न्युजिल्यान्ड कसरी एप्लाई गर्ने, एग्रिगेटेड इम्प्लोयर कसरी पाउने भन्ने विषयमा आजको यो भिडियोमा मैले तपाईँलाई मेरो स्क्रिनमा लगेर नै देखाउनेछु स्टेप बाई स्टेप। सो तपाईँहरू पनि न्युजिल्यान्डमा एग्रिगेटेड इम्प्लोयरको थ्रु चाहिँ एप्लाई कसरी गर्ने भन्ने विषयमा जानकारी लिन चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई नछुटाइकन लास्टसम्म हेर्नुहोला। सबै कुराहरू आजको भिडियोमा जानकारी दिनेछु। सो अब यो धेरै कुरा गर्नुभन्दा पहिला चाहिँ हामी लागौँ हाम्रो स्क्रिनतर्फ है त। सो अब तपाईँ सबभन्दा पहिला चाहिँ यो वेबसाइटमा आउनु पऱ्यो। यो वेबसाइटमा आइसके पछाडि चाहिँ तपाईँले चाहिँ सप्लिमेन्ट्री सिजनल इम्प्लोयर लिस्ट भन्ने पाउनुहुन्छ। दुई थरीको हुन्छ, एउटा रिकगनाइज र एउटा सप्लिमेन्ट्री हुन्छ। अब यहाँनिर आइसकेपछि एउटा लिस्ट हुन्छ इम्प्लोयरहरूको र त्यसपछि तपाईँले म्याप पाउनुहुन्छ, जुन इम्प्लोयरको लोकेसन, रियल लोकेसन म्याप पनि पाउनुहुन्छ। तर तपाईँले म्यापबाट गएर हेर्दा पनि भयो तिनीहरूको कस्तो छ फार्महरू लगायतको। अब तपाईँले तल आउनुहोस्, तल आइसकेपछि स्क्रोल गरेर तल आइसकेपछि तपाईँले यहाँनिर इम्प्लोयरहरूको लिस्ट पाउनुहुन्छ है। यो इम्प्लोयरहरू जुन एग्रिगेटेड इम्प्लोयरहरू हो, जसलाई चाहिँ गभर्मेन्टबाट नै स्वीकृति भनौँ न, अथोराइज इम्प्लोयर हो। अब जस्तै इक्जाम्पलको लागि कसरी एप्लाई गर्ने भन्दा यो जस्तै कम्पनीलाई चाहिँ सबभन्दा पहिला कपी गर्नुहोस्, कम्पनीको नाम भनौँ अथवा फार्मको नामलाई तपाईँले यसलाई कपी गर्नुहोस् र कपी गरिसके पछाडि अब यसमा ल्याएर तपाईँले यसलाई पेस्ट गर्नुहोस्। अब पेस्ट गरिसकेपछि यो वेबसाइट खुल्छ, यसको कम्पनीको नामको वेबसाइट खुल्छ। यो एप्लाई कसरी गर्ने भन्ने विषयमा सिकाइरहेको छु है त। अब यो जब वेबसाइट खुल्छ तपाईँले यहाँनिर सबै डिटेल पाउनुहुन्छ, इमेल आइडी, फोन नम्बर सबै पाउनुहुन्छ। त्यसको थ्रु गएर एप्लाई गर्ने हो। म तपाईँलाई यहाँ तल देखाउँछु, सबैको अलग अलग ठाउँमा हुन्छ यो वेबसाइट, यस्तो किसिमको हुन्छ। कुनैको चाहिँ तपाईँको कन्ट्याक्ट अस भन्नेमा हुन्छ भने कुनैको चाहिँ एप्लाई गर्ने ठाउँमा तल हेर्न सक्नुहुन्छ। यो info@ भन्ने छ, तपाईँले त माथि तल देख्नु होला इमेल आइडी हो। त्यो इमेलमा गएर तपाईँले मेल गर्न सक्नुहुन्छ, सिभी र कभर लेटर बनाएर अनि इमेल गर्न सक्नुहुन्छ। आफ्नो प्रोफेसनल सिभी बनाउनुहोस्, सिभी छैन भने हामीले पनि तपाईँलाई हेल्प गर्नेछौँ, मेसेज गर्न सक्नुहुन्छ। अनि त्यसमा गएर तपाईँले म यस्तो यस्तो काम गर्न जानेको छु, फार्मको एक्सपिरियन्स छ यताउता भनेर तपाईँले एउटा राम्रो प्रोफेसनल सिभी बनाउनुहोस्, अथवा तपाईँले डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ फोन नम्बरमा। त्यो सिभी बनाइसकेपछि तपाईँ सर्टलिस्ट हुनुभयो भने चाहिँ तपाईँले यिनीहरूले कन्ट्याक्ट गर्छ। तपाईँको सिभीको प्रोफाइल चाहिँ उनीहरूको डिमान्डसँग चाहिँ म्याच हुनुपर्छ, अनि मात्रै तपाईँलाई यिनीहरूले रिकग्नाइज गर्छ, बोलाउँछ भनौँ, अनि बल्ल तपाईँ सेलेक्ट हुने प्रोसेसमा हुन्छ। त्यही भएको हुनाले थुप्रै लिस्टहरू छ, थुप्रै कम्पनीहरू छ, सबै कम्पनीमा चाहिँ गएर तपाईँले ट्राई गर्न सक्नुहुन्छ। एउटै सिभीले सबैमा काम गरि नै हाल्ने भयो, किनभने एउटै क्याटेगोरीको यिनीहरू यहाँनिर इम्प्लोयरको लिस्टहरू छ। तपाईँले चाहिँ अथवा तल तल फोन नम्बरमा गएर डाइरेक्ट पनि तपाईँले कन्ट्याक्ट गरेर फोन गर्न पनि सक्नुहुन्छ। यस्तो तरिकाले चाहिँ हामीले यसमा एप्लाई गर्ने हो, इमेल गरेर। अब यहाँ दुई किसिमको हुन्छ, एउटा रिकगनाइज सिजनल लिस्ट हुन्छ र एउटा supplementary seasonal list employer list हुन्छ है। अनि यसको फीहरू कति लाग्छ सबै कुराहरू त्यहीँ वेबसाइटमै दिएको हुन्छ। त्यो तपाईँहरूले सिम्पल आफैले भिजिट गरेर हेर्न सक्नुहुन्छ, नत्र फेरि भिडियो लामो हुन्छ। त्यो कारणले गर्दा मैले जस्ट तपाईँलाई कहाँबाट कसरी गरेर एप्लाई गर्ने भन्ने विषयमा मात्रै यो भिडियोमा जानकारी दिन खोजिरहेको हो। अब तपाईँहरूले चाहिँ त्यो कुराहरू चाहिँ ध्यान दिनु होला। अब कहाँबाट जाने, कसरी जाने, कसरी इम्प्लोयर खोज्ने, यो फेरि एग्रिगेटेड इम्प्लोयर जुन यो गभर्मेन्टको अथराइज वेबसाइट हो है। फेरि यो कुनै अरूले बनाएको थर्ड पार्टीबाट होइन, यो एकदमै रियल जेन्युन वेबसाइट हो। यहाँबाट नै हो सिजनल बनाऊ अथवा तपाईँले न्युजिल्यान्डमा एप्लाई गर्ने। सो I hope यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। आजलाई बिदा हुन्छु, नमस्ते।